सुनेभन्दा फरक भयो भने बेग्लै कुरा हो। अनुसन्धानमा कुनै कमी हुँदैन, मेरो जिम्मा। अन्याय हुँदैन, मेरो जिम्मा। अन्याय हुँदैन। कसैले पनि प्रभावमा पारेर, कोही धनी छ, पैसावाल छ, गुन्डा छ, त्यसले तपाईँको मुद्दालाई प्रभाव पार्यो भने मेरो जिम्मा, बुझ्नुभयो नि? मैले हेर्छु, साथीहरूले हेर्छु, चिन्ता नगर्नुहोस्, केही चिन्ता नगर्नुहोस्। अब दुर्घटना भयो, दुःखद कुरा भयो, त्यसको लागि परिवार तपाईँको गुम्यो, केही छैन। अब के गर्ने, अहिले गर्न सकिने? कसले लेखेको? उनीहरूले आफै लेखेको। स्पिड पनि यो छ। यो सबका सबलाई नियन्त्रण लिनुहोस् है, सबैजना। यो यहाँ पहिचान अनुहार पनि देखेको छ।
हस्पिटल अगाडिनिर सर घटना भएको हस्पिटल अगाडि मोटरसाइकल
सबका सबलाई नियन्त्रणमा लिनुहोस्, तुरुन्तै यो दर्ता गराउनुहोस्। अब अगाडि के भएको छ कमजोरी, कुनै पनि अर्कोले, कुनै हाम्रो प्रहरी अधिकारीले कसैले कमजोरी गरेको छ भने उसलाई पनि दायरामा ल्याउनुहोस्, कानुनको दायरामा।
मन्त्री कार्यालयको सर अगाडिमा गाडीलाई
जो पनि संलग्न छ सबैजनालाई छानबिनको दायरामा ल्याउनुहुन्छ।
चुम्कामा पनि मिस्टेक गर्नु भएको छ उहाँहरूले, एस्कोर्ट केस छ तैपनि लेख्नु भएको छ कि त्यो हस्पिटलमा गएर।
त्यो सुन्नुहोस्, अहिले हामीले पुरानो केसको पनि आरती शाहको समेत फेरि हामीले हेरिरहेका छौँ नि अहिले, होइन? सबै कसैले पनि अनुसन्धानमा कमजोरी गरेको छ भने सबै कानुनी दायरा, कानुनभन्दा माथि कोही छैन, बुझ्नुभयो नि? त्यस कारणले आज नै काम हुन्छ, सबै चिज हुन्छ।
हमरा ससुरके मारि कऽ फेंक देने।
यो अर्कै हो कि अब एउटै हो?
यो
अनि तनिक रुक जाऊ।
गाडीलाई सर स्टम्प यसले
मन्त्रालयको अगाडि कति
ल, तपाईँले समय, एसपी साहबले समय दिनु होला, उहाँलाई कहिले बोलाउनुहुन्छ? आज हामीले कति बजी सकिन्छ? तपाईँले भोलि आफ्नो सम्पूर्ण प्रमाण लिएर आउनु होला
भोलि 11 बजे यसमा
है। एसपी साहबलाई भोलि बिहान पुग्नु होला, सबै प्रमाण लिएर, चिन्ता नगर्नुहोस् है, हामी छौँ, म छु है।
भोलि 11 बजे, भोलि 11 बजे, कल 11 बजे आऊ।
है, म यो के भयो म आफै बुझ्छु फेरि है, म आउँछु है।
प्रेशर
सब 11 बजे कल परिसरमा आऊ।
कागज पत्र पेश केने।
हस्, यो राख्नु चाहिँ भोलि लिएर आउनु होला है, एउटै हो यो। हस्, हस्
पड्का पैसा
हाँ, तऽ हमसब से कागज पत्र जकरा पर मतलब मान लिअ हुनकर केने छै, ओ आदमी भागि गेलै कि ओकरा कोनो छानबीन नहि।
कहाँ भागेले
आब कतऽ भागल कि पकड़ नहि पकड़ि रहल ओकरा।
उसरी कल
हम सब कुछ जाय।
है, एसपी साहबलाई भेट्नु होला।
सब
त्यसको सबै त आज यो भएको कुरा मेरो सचिवालयले नोट बनाएको हुन्छ, म उहाँहरूलाई म सोध्छु, तपाईँले सोध्दैन, म सोध्छु के भयो भने है।
सब कल 11 बजे सबले भेटो जिल्लामा।
11 बजी आउनुहोस्। ल, अरू भन्नुहोस् त है, अहिले जानुहोस्। हस्, म हेर्छु, चिन्ता नगर्नु, अन्याय हुँदैन है, अन्याय हुँदैन।
अभी घर जाऊ 11 बजे, बिहान 11 बजे, बिहान 11 बजे जाऊ।
भोलि 11 बजी है, म आफै हेर्छु यो है, म सोध्छु उहाँलाई के भयो। हस्,
ई आदमी छोट छिन नेता छथिन, गाँव घरके सबके सहयोग करै छलखिन गे।
त्यो नेता भए पनि, व्यापारी भए पनि, पुलिस भए पनि, कानुनको नजरमा कोही ठुलो मान्छे छैन।
तै अब हिनका मारि कऽ फेंक देलखिन। आ
जोसुकै नेता जुनसुकै भएको भए पनि चिन्ता नगर्नुहोस्।
तब हिनका मतलब कोइ भी मन सब अहाँ सबके सहयोग करै छलै, तब हिनका मारि कऽ फेंक देलखिन।
बुझ्यो नि, मन्त्रीजी बात बुझ गेलै सब।
भोलि 11 बजी आउनु, जो भए पनि चिन्ता नगर्नु, जोसुकै भए पनि है, कानुनभन्दा माथि कोही हुँदैन है, यो कुरा ढुक्क हुनु होला। हस्, अहिले जानु है, चिन्ता नगर्नु। अरू यो भोलि लिएर आउनु, यही विषय हो।
के को यो
यो के हो? मिटर ब्याजको हो। मिटर ब्याजको म अघिसँगै बसेको छु, यहाँको सङ्घर्ष समितिको साथीहरू हुनुहुन्छ, किनभने एक एकवटा हेर्नु हुँदैन, यो एकमुष्ट रूपमा हेर्नुपर्ने हुन्छ, फरक फरक छ, त्यो छुट्याउनलाई सुरु गरिसकेको छ।
देवकुमार
अघि टन्नै साथीहरू आउनुभएको थियो, तपाईँहरूले यो बारेमा पनि तपाईँ सिधै पठाउनुहुन्छ कि उहाँलाई मिटर ब्याजको, मिटर ब्याज है, चिन्ता नगर्ने तपाईँ है, म हेर्छु है भोलि नै, चिन्ता नगर्नु, चिन्ता नगर्नु।
वीडियो सब रेडी रखो।
त्यस्तो केही छैन, काम गर्नु नगर्नुहोस्, त्यस्तो केही छैन। भन्नुहोस् फोटो। ल ल,
अहिलेसम्म मलाई घरबाट खाली गरेर चारवटा बाउन्सर लिएर जान्छ, घर खाली
कहिले कहिले आउँछ त बाउन्सर?
यो अस्ति आएको त्यो हजुर चिनेको छु, जदुकाको विजय माता भनेको छ त्यो केटा, त्यसको केही रिलेसनमा पर्ने होइन हजुर।
चिनेको मान्छे हो त्यो, अहिले पनि आइरहेछ।
अनि त्यो महिलाको केही रिलेसन छैन, तापनि भन्छ मेरो आन्टी छ। एसपी साहबले पनि भन्यो के
एसपी साहब, श्री साहब एकपट्टि आउनुहोस् त। यो बाउन्सर साउन्सरले चाहिँ मान्छे तर्साउने त बन्द गर्नु पर्यो। उहाँलाई बाउन्सर आउँछ अरे,
26 वर्षदेखि त्यो घरमा बसोबास गरिरहेको छु, बिजुली बिल टेलिफोन त्यो मेरो घर अहिलेसम्म भोगचालन गरिरहेको छु। त्यो बाउन्सर लिएर आउँछ, घर खाली गर, घर खाली गर।
चौधरी यादवको बारेमा भन्नु।
के आधारमा घर खाली गर भन्छ?
मेरो घर छ श्रीमान, मैले लिएको उहाँसँग आवश्यक भएको थियो हजुर।
अदालतले आदेश गरेको, अदालतबाट आदेश भएको छ।
अदालतवाला आदेश भएको छैन।
त्यो उहाँ के आफ्नो न्यायिक मेरो घर हजुर।
घर कस घर ऊ चाहिँ के आधारमा आउँछ तपाईँलाई दर्शाउन?
त्यो नगरपालिकामा त्यो चाहिँ मतलब भाडाको कागज बनाइ मेरो बुढी आगोमा पोलेको अवस्था, मरणासन अवस्थामा थियो। मलाई जे जे भन्यो, मेरो श्रीमती मर्ने अवस्थामा त्यो बेलामा मैले उहाँसँग लिएँ, मैले 15 लाख लिएँ। मलाई दिन जान्छु, आफ्नो पैसाको जुन छ इन्ट्रेस्ट लिइहाल, लिँदैन। सिडिओ साहेबले योभन्दा पहिला काशी दाहाल सिडिओ साहेब हुनुहुन्छ, उहाँले भन्छ कि यो घर मेरो घर छ, त्यो मिटर ब्याजमा त मेरो घर छ भनेर त्यो आफ्नो मतलब दाबी गर्छ। तर हजुर मैले त्यो घरमा अहिले हजुर कागज पनि
तपाईँले केही कागज गर्नुभएको छ उसित?
जग्गै उसैको नाममा होला, जग्गै उसैको नाममा होला सर।
30 जमिन पास गराएको छ, 30 लाखको कागज पनि बनाएको छ, भाडाको कागज, तिनटै काम गराएको छ एकै मितिमा हजुर।
पारित गरेर पैसा लियो होला,
15 लाख लिएर 30 लाख कागज गरायो।
15 लाख लिएर 30 लाख कागज
जग्गै पास गरेछ,
हजुर अनि जग्गा पास गरेको भाडाको कागज
गर्नुभएको छ।
जग्गै पास गरेको सर, पैसा जग्गै पास गरेको।
पनि त्यसको श्रीमान एक्सिडेन्टमा मऱ्यो मुजफ्फरपुरमा। अब त्यसको बुढीले भन्छ कि मेरो घर छ खाली गर। मैले भनेको तिमीले
उहाँले दिएको थियो, अब उसले भनिरहेछ म खरिदैछु।
हजुर त्यो नम्बर हजुर
त्यो चाहिँ तपाईँले दिनुभएको यो अहिले मिटर ब्याज सम्बन्धी विषयमा पर्छ जस्तो लाग्यो मलाई। त्यसको लागि हामीले अहिले आयोग बनाएका छौँ। आयोगले यस्ता धेरै विषयहरूलाई छुट्याउँदैछ। लेनदेन अनुचित लेनदेन भयो नि त होइन, झुक्क्यायो, यो अनुचित लेनदेन हो। यो अनुचित लेनदेनको लागि भर्खर आयोगले पूर्व न्यायाधीशको संयोजकत्वमा बनेको छ, त्यसले काम गरेको छ।
अब यस्तो मेरो चाहिँ मेन समस्या के हो सर, अब जसरी उहाँले साथी पर्नुभयो, उहाँले साथी पर्नु होइन, उहाँबाट त म पैसा लिएर उहाँको हातमा दियो पैसा।
हो,
अब उसले भनिरहेछ तपाईँ आफ्नो प्रमाण देखाउनु। अब जुन साथीले हामीलाई पैसा दिइरहेछ उसले पनि गाली गरिरहेछ कि मेरो पैसा दे, तेरो सम्पत्ति बुराइदियो त्यो मान्छेले, अहिलेको वडाध्यक्ष हो त्यो पनि।
अहिले हामीले एउटा सहमति गरेका छौँ। तपाईँलाई थाहा, सरकारले तपाईँहरू जस्ता पीडितहरूसँगको एउटा सहमति गरेका छौँ। त्यो सहमतिमा तपाईँलाई परेको समस्या पनि त्यसका बुँदाहरूमा पर्छ। हामीले जुन बुँदाहरू बनाएको छौँ, त्यस कारणले तपाईँले के गर्नु पर्यो भने अहिलेको यहाँको संयोजक हुनुहुन्छ जो अघि मैले उहाँ देखाएँ।
सबैले स्वीकारेको कुरा हो, कङ्ग्रेस पनि, हामी त सरकारमा सँगै थियौँ। अहिले समीकरण बदलिएपछि पहिलो कोसिस भयो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने, यो कुरा त तपाईँले थाहा त पाउनुभयो होला नि। पहिलो कोसिस भयो रविलाई प्रधानमन्त्री बनाउने, उहाँ प्रधानमन्त्री बनेर समीकरण उता जान तयार नभएपछि छानबिन समितिको कुरा आयो क्या, भित्री कुरा यही हो। कुरा मैले भने नि, यो कुरा मैले अनुसन्धानकर्ताहरूकै बयानको आधारमा, उनीहरूकै सुझावको आधारमा बोलेको हो भनिसकेपछि मैले कसैलाई बचाउन पर्ने या चाहिँ कसैलाई चाहिँ उ गर्नुपर्ने कुनै कारण पनि छैन। मैले बोल्दाखेरि त्यो भनेको पनि सायद तपाईँहरूले नोट गर्नुभयो होला। ल भोलि कुनै प्रमाण देखिन्छ भने अनुसन्धान गर्न सरकार पछि पर्दैन। छानबिन गरियो नि त भने भन्दैछु, त्यो अनुसन्धान सिआइबीले हो छानबिन गर्ने। सिआइबीले भन्छ यो केही प्रमाण छैन, त्यत्तिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो भनेर छानबिन गर्ने संस्थाले नै भनेपछि अब फेरि अर्को के छानबिन गर्ने?
गत पुस पछाडि नेपालमा सहकारी ठगीको रकम अपचलन गरेको, ठगी गरेको कुराहरू सतहमा आउन थाले। सभामुख महोदय, सहकारी विभागमा उजुरी पर्यो। पोखराको सूर्यदर्शन पीडितहरू सङ्घर्ष समिति गठन गरेर वर्तमान गृहमन्त्री रवि लामिछाने सहितको नाम लिएर उजुरी गर्न सहकारी विभागमा पुगे। सहकारी विभागमा मात्र पुगेनन् सभामुख महोदय, प्रहरीकामा पुगे। प्रहरीले छानबिन गर्छु भन्यो। सहकारी पीडितहरू प्रश्न उठिसकेपछि गृहमन्त्रीकोले भन्नुभयो, राज्य व्यवस्था समितिमा आएर तत्कालीन गृहमन्त्रीले भन्नुभयो यो छानबिन हुन्छ, हामी छानबिन गर्छौँ भन्नुभयो। अनुसन्धानमा संलग्न प्रहरीले भन्यो पैसा अपचलन भएको विषयमा अनुसन्धान सुरु भएको छ। सरकारले तत्कालीन समय फेरि सरकारको समीकरण परिवर्तन भयो। सभामुख महोदय, काठमाडौँबाट सिआइबीले दुईजना प्रहरी तत्कालीन सिआइबी प्रमुखको नेतृत्वमा प्रदीप छेत्री र रवि घिमिरे भन्ने दुईजना प्रहरीलाई पोखरामा छानबिन गर्न पठाइयो। छानबिनले अहिलेका गृहमन्त्री सहकारी ठगीमा संलग्न भएको रिपोर्ट तयार गर्दै थियो। समीकरण परिवर्तन भएपछि यो रिपोर्ट पनि परिवर्तन गर्न काममा लाग्यो भन्ने हामीलाई आभास भयो सभामुख महोदय। त्यसैले गृहमन्त्री जसको बारेमा छानबिन हुँदै थियो त्यसै संस्थामा प्रमुख भएर आइसकेपछि छानबिन गर्ने प्रक्रिया रोक्यो र सहकारी पीडितहरू झन पीडित हुने अवस्थामा गयो भन्ने आशंका उत्पन्न भयो सभामुख महोदय। त्यसैले गर्दा प्रधानमन्त्रीले आएर संसदमा जवाफ दिन थाल्नुभयो। प्रधानमन्त्रीले प्रधानमन्त्रीको रूपमा प्रस्तुत भएर जवाब दिनुहुन्छ भन्ने हामीले सोचेका थियौँ। गठबन्धनको प्रमुखको रूपमा जवाब दिन थाल्नुभयो। गठबन्धन प्रमुखले आफ्नो गठबन्धन बिग्रिन्छ कि भत्किन्छ कि भनेर जवाब दिन थाल्नुभयो। तर जो दोषी थियो त्यसलाई उम्काउने प्रयास सरकारबाट भएको देखेपछि हामीले भन्यौँ यसमा निष्पक्ष एउटा छानबिन आयोग गठन होस्, संसदीय समिति गठन होस्, जुन समितिले दुधको दुध पानीको पानी छुट्याओस् र अपराध गर्नेलाई अपराधीकरण गरोस्, निर्दोष छ भने निर्दोष छुट्याओस् भन्ने हाम्रो माग रह्यो। सभामुख महोदय, एक महिनादेखि हामी निरन्तर यही विषयमा छलफल गरिरहेका छौँ। हाम्रो माग सरकारले पुरा गरेन। हामी कोहीसँग दोष, द्वेष, ईर्ष्या र पूर्वाग्रहको दृष्टिकोणले व्यवहार गर्न चाहँदैनौँ। नेपाली काङ्ग्रेस त्यो व्यवहार गर्न चाहँदैन सभामुख महोदय। तर एउटा सहकारीका काठमाडौँका, बुटोलका, पोखराका, भैरवाका, नारायणी बुटोलका, त्यति मात्र होइन चितवनका सम्पूर्ण सहकारीबाट अरबौं पैसा अपचलन गरेर गोर्खा मिडिया प्रणालीका नाउँमा 1 अरबभन्दा बढी पैसा त्यहाँ जम्मा गरियो। जुन गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक रवि लामिछाने भन्ने व्यक्ति हुनुहुन्थ्यो। सहकारीको पैसा सभामुख महोदय कुनै पनि संस्थामा आफू सदस्य नभएको संस्थामा लान पाइँदैन, तर संस्था जुन संस्था त्यसको सदस्य छैन त्यो संस्थामा अरबौं पैसा लगियो, त्यो पैसा छानबिन होस् भनेर हामीले आवाज उठाउँदा म निर्दोष छु, यसमा छानबिन हुनु हुँदैन भनेर आवाज उठाइन्छ। हामीले कसैलाई दोषी करार गरेका छैनौँ। निर्दोष छ भनेदेखि एउटा संसदीय छानबिन समिति गठन गरौँ, त्यसले जे भन्छ त्यसलाई हामी मान्न तयार छौँ भन्दा किन सरकार आज अड्केर बसेको छ सभामुख महोदय? हामीले फेरि पनि भन्यौँ, कोहीसँग पूर्वाग्रह राखेर नेपाली काङ्ग्रेस राजनीति गर्दैन। हामीसँग कोहीसँग दोष छैन, ईर्ष्या छैन, हामी कसैलाई फसाउन चाहँदैनौँ। तर जो गल्ती छैन भने भन्न सक्नु पर्यो, मेरो केही गल्ती छैन, छानबिन गरियोस्, गल्ती छ भने सजायको भागी भोग्न तयार छु भनेर किन सरकार आँट गर्दैन र संसदीय समिति छानबिनका लागि सरकार भागेर हिँड्छ सभामुख महोदय? यदि गोर्खा मिडिया प्रणालीले लिएको पैसा प्रबन्ध निर्देशक रवि लामिछाने हुँदा तिर्नु पर्दैन भन्ने फसेला र नजिर सरकार कहाँ छ भने त्यो हामीलाई देखाइयोस्, नभए निष्पक्ष छानबिन समिति संसदबाट गठन होस् भनेर हामी माग गर्न चाहन्छौँ सभामुख महोदय। 50,000 भन्दा बढी सहकारी पीडितहरूले जम्मा गरेको, कतिपय आमाहरूले डोकामा साग बोकेर साग बेचेर रकम जम्मा गरेको पैसा अहिले पीडितका नाममा अरबौं एउटा संस्थामा जाँदा छानबिन गर्नु पर्दैन, त्यसलाई छोडिदिनु भन्ने पद्धतिको विकास भयो भने नेपालको कानुन कहाँ जाने हो, कानुनी पद्धति कहाँ जाने हो, भोलि जनताले कसरी न्याय पाए हुन्?
मान्य सदस्य छुट्याउनुहोस्।
सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, 6वटा सरकारीको 1 अरबभन्दा बढी गोर्खा मिडिया नेटवर्कको रूपमा पैसा गएको छ, त्यो पैसा लाने मान्छेलाई दण्ड हुन्छ कि न्याय हुन्छ? यो फैसला गर्ने ठाउँ कहाँ हो? त्यसैले हामी भन्न चाहन्छौँ, निष्पक्ष एउटा संसदमा छानबिन समिति, संसदीय छानबिन गठन होस्, फैसला सुनाउने अधिकार सरकारलाई छैन। निष्पक्ष यो संसदको छानबिन समितिले जे निर्णय गर्छ त्यसमा म तयार छु भनेर प्रस्तुत हुने वातावरण गरियोस्। विभिन्न बहानामा प्रतिपक्षले संसद अवरोध गर्यो भन्ने होइन।
मान्य सदस्य, यहाँलाई समय सकियो।
सभामुख महोदय, म सक्न चाहन्छु, हामी कुनै पनि हालतमा संसद अवरुद्ध गर्न चाहन्नौँ। यो संसदीय पद्धतिका लागि धेरै मान्छेले शहादत प्राप्त गरेका छन् नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले। संसदीय पद्धतिलाई दह्रो बनाउन हामी लाग्नेछौँ, तर संसदभित्र पसेर संसदमाथि प्रहार गर्ने, ठगी गर्ने र संसद चल्न नदिने सरकारको नियतप्रति हाम्रो आशंका छ। त्यसैले यसले संसदीय समिति निष्पक्ष छानबिन गर्न हामी माग गर्छौँ। सभामुख महोदय, म फेरि पनि अनुरोध गर्छु, एउटा पार्टीका एकजना मन्त्रीले, सभामुख महोदय सक्न चाहन्छु, मेरो त 23 लाख रुपियाँ ठगी भयो सहकारीमा भन्नुभएछ। गृहमन्त्रीलाई आफ्नै मन्त्रीले ठगी भयो भनेर भन्दा पनि गृहमन्त्रीको ध्यान गएको छैन। कसले छानबिन गर्ने हो त निष्पक्ष छानबिन संसदीय समिति नगरेदेखि? फेरि अर्को सुने सभामुख महोदय, मन्त्रीले नै मेरो पैसा उठाइदिए 2-3 लाख रुपियाँ दिन्छु भन्नुभएछ।
मान्य सदस्य, यहाँको समय सकियो।
यो कस्तो पार्टी र सरकार रहेछ, पैसा उठाउँदा पनि पैसा दिनुपर्ने कस्तो कुरा मन्त्रीले गरेको, त्यो पनि हामी जवाब चाहन्छौँ सभामुख महोदय। धन्यवाद।
यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु र बेल आइकन बटनलाई थिचेर साथसाथै लाइक र कमेन्ट गरिदिनु।